साथीहरू नमस्कार। यो देखिरहेको मन्दिर माता मनोकामनाको मन्दिर हो। यो मन्दिर गोर्खा जिल्लामा पर्दछ। त्यसैले साथीहरू आज हामी यही 300 वर्ष पुरानो ऐतिहासिक महत्त्व बोकेको मन्दिरको दर्शन गर्न हामी सपरिवार जाँदैछौँ। आज हामी यही मन्दिरको सेरोफेरोमा रहेका विभिन्न दृश्यहरू र भए गरेका त्यहाँका कार्यहरू तपाईँलाई देखाउनेछौँ। त्यसैले यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी माया गर्नुहोला भन्दै अब हामी लाग्छौँ यही मन्दिरतर्फ। साथीहरू हामी ठ्याक्कै अहिले यो काठमाडौँको कलङ्की चोकमा आइपुगिसकेका छौँ। अहिले बिहानको लगभग 7 बजेको छ। अब हामी यहाँबाट चाहिँ कलङ्कीबाट कुरिन्टार हुँदै मनोकामना यात्रा हामी तय गर्छौँ। यहाँ चाहिँ कोही साथीहरू चाहिँ नारायणघाट नारायणघाट भनिरहेको छ। अब हामी यसै माइक्रोमा चढेर जान्छौँ। लगभग यो कलङ्कीमा रहेको कलङ्की ट्रेड सेन्टर होइन, यहाँबाट चाहिँ थानकोट लगभग 10 किलोमिटर रहेको छ। हामी यहाँबाट चाहिँ गाडी हिँडेपछि हामी ठ्याक्कै यो 10 किलोमिटरमा रहेको थानकोटमा आइपुग्छौँ। यहाँ ट्राफिक चेकिङ हुँदैछ र हामी यसरी नागढुङ्गा क्रस गरेपछि विभिन्न डाँडाकाँडाको सुन्दर दृश्यहरू हेर्दै हेर्दै अब हामी यो सुरुङ मार्ग आइपुग्छौँ। सुरुङ मार्ग आइपुगेपछि हामी यो विभिन्न किसिमका घुम्तीहरू पार गर्दै त्रिशुली नदी हेर्दै हामी अब कुरिन्टार आइपुग्छौँ। कुरिन्टारबाट चाहिँ यो चाहिँ यस्तो देखिन्छ यहाँको दृश्य चाहिँ। यो चाहिँ देखिरहेको गेट हो। गेटबाट हामी छिर्छौँ। यतातिर चाहिँ तलतिर ओह्रालोतिर जाने बाटो छ। दायाँ साइडबाट चाहिँ तपाईँको मुगलिन हुँदै जाने बाटो छ भने यो चाहिँ कुरिन्टारको दृश्य हो। यसरी चाहिँ हामी सट्ट लाएर केबुल कारमा अब हामी चढ्छौँ। यतातिर ठुलो गेट छ। अब हामी यो गेटबाट चाहिँ बिस्तारै ओह्रालो लाग्छौँ। ओह्रालोमा लागेपछि यहाँको दृश्य चाहिँ यस्तो देखिन्छ। लगभग 1.5 किलोमिटर रहेको यो डिस्टेन्समा चाहिँ छेउमा बुद्धको स्ट्याचु पनि देखिन्छ। यो बाटो निकै लामो छ। यो चाहिँ ओह्रालो छ। यतातिर हिँडेर गयो भने चाहिँ लगभग 10 मिनट ठ्याक्कै लाग्छ भने बाइक गाडीमा चाहिँ 5 मिनट पनि लाग्न सक्छ। अब हामी यसरी हिँड्दै गएपछि छेउछेउमा रहेका यी विभिन्न व्हाइट मन्दिरहरूले पनि निकै यहाँको सुन्दरता बढाएको छ र देखिने विभिन्न डाँडा पाखा हरिया ती बोट बगैँचा प्लस नरिवलका बोटहरूले पनि यहाँको वातावरण निकै मनमोहक बनाएको छ भनौँ। र हामी यसरी लाग्दै गएपछि केही समयपछि चाहिँ ठ्याक्कै यो टिकट काउन्टर र बिचमा एउटा बस्ने बनाएको ठाउँ आइपुग्छ। र अब हामी चाहिँ एकदमै भिड छ यो मन्दिर। अब हामी तपाईँलाई यो भिड र यो प्याक र हामी केबुल कार चढेको दृश्य तपाईँलाई देखाउँदैछौँ। यहाँको शास्ति कति भोग्नु पर्यो पनि देखाउँछौँ। आजको दिन चाहिँ केबुल कार चढ्न पनि निकै भिड भएको कारणले गर्दा चाहिँ हामी यसरी बस्छौँ। यहाँ यो लाइनमा यति धेरै शास्ति पाएका छौँ कि अब हाम्रो शास्ति सुरु हुन्छ।
ल गाइज, अब हामी यतातिर चाहिँ चिसो हावा चलेको छ, यता जाँदैछौँ हामी। यतिर टिकटको छाप हानेपछि अब हामी यसरी चाहिँ यतिर प्रमिलाजी, यतिर विमलाजी, अब हामी त लाग्दैछौँ। यतिर चाहिँ अगाडि अगाडि अझै पनि प्याक छ, हेरौँ।
हामी यो मन्दिरमा 11 बजे नै आइपुगिसकेका थियौँ। सायद साउनको अन्तिम महिना भएकोले होला निकै भिड थियो यहाँनिर। यति धेरै भिड थियो कि हामीले लगभग 3 बजेसम्म लाइनै बसेर कुर्नु परेको थियो। यसरी कुर्दा कुर्दै लाइनहरू यति धेरै ढिलो सर्ने कि यो लाइनमा त के भन्ने, बस्दा बस्दा एकदमै ह्याङ नै भइसकेको थियो।
ल गाइज, अब तपाईँलाई म यहाँको दृश्य देखाउँछु। यो चाहिँ अब लाइन बस्दा बस्दा थाकिसकेको छ। यो चाहिँ यस्तो छ, यहाँको चाहिँ एकदमै पुरै पानीको फोराहरू निकालिएको छ, एकदम सुन्दर रहेछ। तर हामी चाहिँ बसेर थाकेर लट्ठु भइसकेका छौँ, एकदमै थाकेर लम्पटै भइसकेका छौँ वास्तवमा भन्ने हो भने। अझै हामीले आउने घन्टा बाँकी छ, अब कहिले पुग्ने हो, दर्शन कहिले गर्ने हो, बिजोग भएको छ, पुरै बिजोग। अब यहाँ हामी टिकट काउन्टरबाट टिकट स्क्यान गरेपछि अब हामी लाग्दैछौँ। तपाईँलाई देखाउँछु यहाँको दृश्य। ल, यहाँको दृश्य यस्तो छ। अब यति धेरै प्याक छ, केही सोच्नसम्म सकिन्न, यति धेरै प्याक छ, यति धेरै प्याक छ। अब हामी ठ्याक्कै यो मनकामनाको केबुल कार चढ्ने स्टेसनमा आइसकेका छौँ। अब हामी चाहिँ चढ्दैछौँ। हामी 5जनाको टोली, 5जनाको ग्रुप छ हाम्रो चाहिँ। यतातिर हामी बसिरहेको छौँ। अब यतातिर आउन लागेको छ। अब हामी यसमा चढिहाल्छौँ। ल चढ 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 चढ। ल
ड्याडी यता आउनु ल, ड्याडी।
पक पक पक।
ड्याडी आउनु।
ल ल ल गाइस,
एउटा भएर यसमा पठाएको त्यहाँ।
तपाईँ दुईजना हो, त्यही हो, 7जना ठ्याक्कै मिलायो भने पठायो।
त्यो अघि नै सातजना सातजना भन्थ्यो अनि।
5 2 7 जना। ल अब हामी 5जनाको टोली प्लस 2जना 7जनाको टोली हिँड्यौँ। आओ गर्छ। ल यो चाहिँ कता हो बेटा? हेलो भन, हेलो बाबु, हामी कहाँ आइपुग्यो आज? ल यो चाहिँ त्रिशुली नदी, यो चाहिँ त्रिशुली नदी मजाले बगिरहेको छ। ल
दुईजना बोलाएछ, म चाहिँ के भन्यो भने बसिरहेको हेरेर।
ओके गाइज, बाबु यता आउने हो?
ड्याडीसँग बस्नु हो।
ड्याडीसँग जोसँग बस्ने नि बस्नै पर्ने त हो नि।
ल यता यता आऊ तिमी, ल मेरो ब्याग राख तिमी बुढी। ल ओके, मेरो छोरी यता आउँदै हुनुहुन्छ। ल छिटो।
साथीहरू चढाउँदैछ, साथीहरू चढाउँदैछ।
के बेटा, साथीहरू कहाँ छोरी तल छ?
तलै छ।
बाबु प्रमिला कस्तो भयो आजको? सुन न अनुभव लिउ न इन्टरभ्यू।
डर लाग्यो।
डर लाग्यो अन्टीलाई। बाबु कसो भयो आज?
डर लाग्यो।
थाकी त हो पुरै।
पुरै थकित अवस्था,
भयो।
तर रमाइलो पनि छ।
जति प्रतीक्षा भयो त्यति राम्रो हुन्छ नि त नि।
आफ्नै तालमा गफिँदै मस्त हुँदै डाँडाकाँडा हेर्दै गएपछि लगभग यो 10 किलोमिटर रहेको जुन डिस्टेन्स छ यहाँदेखि मनकामना मन्दिरको डिस्टेन्स, यो लगभग यो 10 मिनटमा हामी पार गर्छौँ। यहाँबाट चाहिँ त्रिशुली नदीहरू बगेको देखिन्छ। त्यसै गरी सुन्दर हरियो फाँट र विभिन्न बस्तीहरू पनि निकै सुन्दर देखिन्छ। अब हामी यसरी मनकामनाको स्टेसनमा पुग्छौँ र ओर्लिन्छौँ। त्यहाँबाट हामी त्यहाँको बाटो तपाईँलाई देखाउँछौँ।
यहाँको बाटो चाहिँ यस्तो छ, यहाँ तपाईँलाई म यहाँको बाटो देखाउँछु।
लगभग हामी 5 घन्टाको प्रतीक्षापछि यहाँ आइपुगेको छौँ। 11 बजीदेखि 5 बजीसम्म लाइन बसेर बल्ल हामी यहाँ आइपुगेको छौँ। दर्शन गर्ने भनेपछि हामीले केही पनि खाएको छैनौँ, एकदमै भोकै हेर्दैछौँ। यहाँको चाहिँ यस्तो परिवेश छ।
फोन गर्छु। ल गाइज, अब हामी यसरी तपाईँलाई देखाउँदैछु।
खेलेको।
ल गाइज, तपाईँलाई म देखाउँदैछु यहाँको चाहिँ बाटो यस्तो छ। अब हामी लाग्दैछौँ।
दादी, मान्छेहरू चाहिँ पुरा खेलेको खेलेर हेर्दैछ त।
हजुर हो र, म तिमी हिँड ल, ड्याडीलाई थाहा छ कि। ल ड्याडीले आया भयो कि हिँड न।
साथीहरू, भरि राखिएका यी खेलौनाहरू हेर्दै हेर्दै हामी अघि बढ्दैछौँ। दायाँ बायाँ साइडहरूमा फुलका गुच्छाहरू राखिएका मन्दिरका प्रसादहरू पनि टन्नै देखिन्छ। मानिसहरू हामीलाई बोलाउँदै गर्छन् फुल अक्षताको लागि। हामी सोध्दै हेर्दैछौँ। हामी एकदमै भोक प्यास नबनिकन हामी सिर्फ दर्शन गर्नको लागि हाम्रो पाइलाहरू अघि बढ्दैछ। अब हामी हेर्दैछौँ।
यो चाहिँ गोर्खाको सुन्तला। सब त यो कसरी सुन्तला यो? हजुर 150 गोर्खाको हो, मनकामनाको। ल अहिले आएर किनौँला मनकामनाको 150। हामी चाहिँ अब आइपुग्यौँ, मन्दिर आइपुग्यौँ। यता सुन्तलै सुन्तला। यो कसरी हो सुन्तला?
100 रुपियाँ, 150, 100, 150।
ए ल अहिले आउला नि है, अब यो भर्खर मन्दिर गर्न आएको। ल सुन्तला साथीहरू, सुन्तला खाउँ, मनकामनाको सुन्तला यस्तो छ, सुन्तलै सुन्तला छ यतिर। आहा कति राम्रो छ सुन्तलाहरू है। गाइस अब हामी यता चाहिँ आउनु लाग्यो। ल होटल महालक्ष्मी। ए ल यो मन्दिर साथीहरू।
हामी मन्दिरमा आइपुग्यौँ।
पैसा लागिरहेको सेवा दिइहाल, आउनु। तपाईँले केही पनि गर्न पाएन के। हेलो सिस्टर, आउनु, जुत्ता खोल्ने ट्यागमा आउनु त ल। बुनु।
ल मन्दिर आइपुग्यो हामी। यो चाहिँ मनकामना मन्दिर हो। त्यो लाइन बस्ने के गर्ने हो? जाउँ न, लाइन कति छ पहिले हेरौँ लाइन। ल साथीहरू, अब हामी चाहिँ ओके साथीहरू, हामी ठ्याक्कै अहिले चाहिँ मनकामना मन्दिर आइपुगिसकेका छौँ। यो चाहिँ जमुनाको फेदीमा मनोकामना यस्तो छ। अब हामी लाग्दैछौँ यताबाट। हेर्न आउन पहिले। ल यस्तो छ यहाँको मन्दिर चाहिँ। अब हामी लाग्दैछौँ साथीहरू। ल आऊ यता आउन। ल गाइज, अब चाहिँ हामी यता लाग्दैछौँ। यो कति कति छ लाइन। गाइज फाइनली हामी मन्दिरको दर्शन गरिसक्यौँ। यहाँ निकै गाह्रो छ, भिडभाड भए पनि। यतिर अब हामी फोटो खिच्ने क्रममा छौँ। यो चाहिँ मन्दिर हो। अब हामी ठ्याक्कै अहिले चाहिँ 7 बजेको छ, 7:15 हामीले टाइम पायौँ। अब हामी यसो मन्दिर वरिपरि घुम्छौँ, त्यो फोटो खिच्ने तयारी छ। यो चाहिँ हाम्रो मनकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित एकदमै सुप्रसिद्ध धार्मिक मन्दिर हो। अब हामी चाहिँ यसरी लाग्छौँ सायद गाइज। ल अब हामी यसरी चाहिँ मन्दिर दर्शन गरेपछि अब हामी लाग्छौँ। यो चाहिँ मनकामना मन्दिर, यो चाहिँ जमुनाको रुख यति ठुलो छ।
साथीहरू, यो गोर्खा जिल्ला मैले भनिसकेँ। यो मन्दिरको चाहिँ के छ यसको आस्था भन्दाखेरि चाहिँ हामीले चिताएको मनका कुराहरू वा मनका इच्छाहरू यस मन्दिरमा आएर हामीले माग्यौँ भने त्यो पुरा हुन्छ भन्ने धार्मिक विश्वास पनि रहेको छ। र यसलाई गोर्खाका राजा राम शाहकी रानी स्वयं मनकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास पनि रहेको छ। र यो मन्दिरमा दसैँको अष्टमीको दिन बलि पनि दिइन्छ र दसैँमा निकै पूजा गर्न आउनेको निकै ठुलो भिड लाग्छ। त्यसैले हामीले एउटा मनकामनाको दर्शन गर्नाले मनोकामना इच्छा पुरा हुन्छ भन्ने विश्वास पनि छ। र यो मन्दिरमा पुजारीहरू चाहिँ प्राय लखन थापाको पालादेखि नै 300 वर्षदेखि नै चाहिँ एउटा मगर जातिकै मात्र पुरोहित रहने परम्परा पनि रहेको छ। खासमा पृथ्वीनारायण शाहले चाहिँ खस मगर र सेनहरूले चाहिँ लिम्बू बानी सेनलाई हराएपछि चाहिँ यो लखन थापा मगरले देवीलाई बलि भेट गरेको थाहा पाएदेखि यो मन्दिरको चाहिँ स्थापना भएको पनि बुझिन्छ।
यता पर्ख पर्ख है। छोरा बाबुले यस्तो गर न सानो, यस्तो गर्नु त, यस्तो आफूले भइसक्यो। ल ल भयो।
ल गाइज, यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ आरतीको दियोहरू यसरी बालेको छ, म तपाईँलाई देखाउँदैछु। ल गाइज, यहाँ चाहिँ यसरी दियो बालिरहेको छ, आरतीको दियो। बुढी आयो त, एकछिन मेरो फोटो गर्छु।
हामी चाहिँ यो मङ्सिर महिनाको 29 गते यहाँ आइसकेपछि यसरी चाहिँ निकै लाइन बस्नु परेर दर्शन गऱ्यौँ। लगभग 11 बजीदेखि हामी 5 बजेसम्म लाइनै बस्यौँ र यहाँ पूजा गर्ने बेलामा चाहिँ ठ्याक्कै अहिले 8 बजे हाम्रो चाहिँ बल्ल पालो आएर हामीले दर्शन गऱ्यौँ, भोकभोकै दर्शन गऱ्यौँ। आशा छ हाम्रो इच्छाहरू पनि पुरा हुनेछ र तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने तपाईँहरूको पनि इच्छा पुरा होस् भन्ने म माता मनकामनासँग प्रार्थना गर्दै आज चाहिँ हामी एकदमै थाकेको छौँ र आज फर्किने चान्स निकै कम भएकोले चाहिँ अब हामी होटलमा बस्ने तयारी गर्दैछौँ र हामी चाहिँ होटलमा बसेपछि यो भिडियो इन्डिङ गर्न चाहन्छु।
यहाँसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने यो भिडियो यदि मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर माया गर्नुहोला भन्दै अब हामी होटलमा बसेपछि यही भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, सी you, bye.